हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए फोर्थ इयरको कम्पल्सरी नेपाल अध्ययन 404 को चाहिँ 2080 को चाहिँ क्वेसन पेपर बताउन गइरहेको छु। नेपाल अध्ययनको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। यो नेपाल अध्ययनको क्वेसन चाहिँ नेपालीमा आउँछ भनेको थियो, तर यसपालि चाहिँ इङ्ग्लिसमै आएको छ। अब अर्को पटक चाहिँ हजुरहरूलाई नेपालीमा नै आउन सक्छ। र बीए फोर्थ इयरको टियुको सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र मैले बीए फोर्थ इयरको चाहिँ सबै क्वेसन पेपरहरूको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। साथै र मैले नेपाल अध्ययनको चाहिँ युनिट 1 देखि लास्टसम्मको सबै युनिटहरूको चाहिँ क्वेसन विथ एन्सरहरू चाहिँ सबै बताइसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर सबै क्वेसन एन्सरहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। Describe Nepal social diversity in terms of caste and ethnicity, class, sex, language, religion and culture. यसमा भनिएको छ जाति र जातीय वर्ग, लिङ्ग, भाषा, धर्म र संस्कृतिका आधारमा नेपालको सामाजिक विविधताको वर्णन गर्नुहोस्। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ Discuss the rise of Prithvi Narayan Shah and his victory of Kathmandu Valley. Prithvinarayan शाहको उदय र काठमाडौँ उपत्यकाको विजयबारे चर्चा गर्नुहोस्। क्वेसन नम्बर 3 मा हेरौँ। Describe the present situation of social recreation in Nepal, both for the common people and adventure seekers. आम जनता र साहसिक खोजी गर्नेहरू दुवैका लागि नेपालमा सामाजिक मनोरञ्जनको वर्तमान अवस्थाको वर्णन गर्नुहोस् भनेको छ। ग्रुप एबाट चाहिँ यसरी क्वेसन आएको छ। अब त्यसै गरी हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4 मा हेरौँ। Define cultural change and discuss the factors of cultural changes. सांस्कृतिक परिवर्तन परिभाषित गर्नुहोस् र सांस्कृतिक परिवर्तनका कारकहरू छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 5 मा हेरौँ। List the language families spoken in Nepal and describe them in brief. नेपालमा बोलिने भाषा परिवारहरूको सूची बनाउनुहोस् र तिनीहरूलाई संक्षिप्त रूपमा वर्णन गर्नुहोस्। क्वेसन नम्बर 6 मा रहेको छ Write a short notes on the forest resources of Nepal. नेपालको वन सम्पदाको बारेमा छोटो टिप्पणी लेख्नुहोस्। क्वेसन नम्बर 7 मा रहेको छ Discuss the Nepali society during Licchavi period. Licchavi कालमा नेपाली समाजको चर्चा गर्नुहोस्। क्वेसन नम्बर 8 मा रहेको छ Show your acquaintance with the formation and functions of Constituent Assembly of Nepal. यसमा भनिएको छ नेपालको संविधान सभाको गठन र कार्यहरूबारे आफ्नो परिचय देखाउनुहोस्। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ Discuss briefly the role of Nepal in Non Aligned Movement. असंलग्न आन्दोलनमा नेपालको भूमिकाको संक्षिप्त चर्चा गर्नुहोस्। यसरी चाहिँ क्वेसन आएको छ हजुरहरूलाई नेपाल अध्ययनको चाहिँ 2080 मा। यो चाहिँ नेपाल अध्ययनको first and latest question paper हो। हजुरहरूले बुझिसक्नुभयो होला क्वेसन चाहिँ कसरी आउँदो रहेछ भनेर। क्वेसन प्याटर्न चाहिँ यस प्रकारको छ। र बीए फोर्थ इयरको 2080 को सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस टियु टपिक युट्युब च्यानलमा गएर सबै क्वेसन पेपरहरू हेर्नुहोला। साथै मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि क्वेसन पेपरहरू हेर्न सक्नुहुन्छ।